नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मुलुकमा यति बेला पर्व जस्तै भइरहेको छ। मङ्सिर 10 आउन अब धेरै दिन बाँकी छैन। 3 दिनको अवधि, विशेष गरी आज 12 बजेदेखि मौन अवधि पनि सुरु हुँदैछ। प्रचार प्रसार गर्न पाउने छैनन् 32 जिल्लामा राजनीतिक दलहरूले। तर यता 45 जिल्लाका लागि मङ्सिर 21 गतेका लागि पनि दोस्रो चरणको निर्वाचन तोकिएको छ र त्यही अनुसारको तयारीहरू पनि छन्। तर जति निर्वाचन नजिकिँदै जाँदैछ, प्रचार प्रसार जसरी तीव्र रूपमा अगाडि बढ्दैछ, त्यति नै मात्रामा सुरक्षा थ्रेट पनि बढेको महसुस सरकारले गरेको छ, सुरक्षा निकायले, सुरक्षा संयन्त्रले गरेको छ, राजनीतिक दलहरूले र उम्मेद्वारहरूले गरेको अवस्था छ। यो बेलामा सुरक्षा कस्तो बनाउनु पर्छ? सरकार निकै चनाखो त देखिन्छ, तर चनाखो भइकन पनि घटना घटिरहेका छन्। यसलाई कसरी समाधान हुन्छ? सुरक्षाको चुनौती कहाँनिर छ? हामी कहाँनिर चुकेका छौँ? ल्याकिङ कहाँनिर हो? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। र सरकारले भनेको छ कि अब 3 तहको सुरक्षा मध्येको तेस्रो तहमा रहने नेपाली सेना पनि अब फ्रन्टमा आउँछ है। के साँच्चीकै सेना फ्रन्टमा आउने हो त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ सुरक्षाविद डाक्टर उमेश भट्टराई। स्वागत छ डाक्टर साहब।
Thank you.
आरामै होइसिन्छ?
एकदम ठिक छ नारायण।
मङ्सिर 10 धेरै दिन छैन, 3 दिन बाँकी छ। मङ्सिर 21 अलिकता टाइम छ। 32 जिल्लाको लागि निर्वाचन हुँदैछ। जुन सुरक्षा व्यवस्थापनको कुरालाई लिएर अहिले विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्, अहिलेको हिसाबले सुरक्षाको अवस्था कस्तो हो?
अब म चाहिँ नि यसलाई सामान्य नै मान्छु, किन भन्दाखेरि एउटा माओवादीको एउटा स्प्लिन्टर ग्रुप जुन विप्लवको ग्रुप छ त्यसले चाहिँ नि नमानेको अवस्था छ र उसले चाहिँ नि उम्मेदवारलाई मुख्य टार्गेट गरेर चाहिँ नि विभिन्न ध्वंसात्मक कार्य पनि गरेको सुन्नमा आउँछ र उनीहरूले क्लेम पनि गरेका छन् त्यसमा। अब त्यो हिसाबले चाहिँ नि अलिकति उम्मेदवारहरूलाई चाहिँ नि थ्रेट भएको जस्तो देखिएको हो। तर मलाई चाहिँ नि के भने ज्यादै नै अहिले सिरियस हुनुपर्ने जस्तो चाहिँ नि मलाई लाग्दैन।
तर एउटा भनाइ छ नि, डढेलो त एउटा आगोको सानो झिल्कोले पनि डढेलो लाग्छ भन्छन् नि सर।
हो, त्यो कुरो एकदम ठिक हो। तर कस्तो भन्दाखेरि यो अहिले महाअभियान हो यो चुनाव भने। हामी चाहिँ नि के भने मुलुकलाई रूपान्तरण गर्ने लाइनमा गइरहेछौँ र जुन हामीले खोजेका थियौँ लोकतन्त्र, त्यसको बाटोमा हामी लागिरहेछौँ। पछि यो अवस्थामा त्यस्तो सानोतिनो आगोको झिल्कालाई हामीले रोक्न पनि सक्नुपर्छ, त्यसलाई चाहिँ नि निराकरण पनि गर्नुपर्छ। किनभने यो महासङ्ग्राममा चाहिँ नि विजय हुने अन्तिम बाटो हो यो। यसपछि त मुलुकले सङ्घीयता, लोकतन्त्र त्यसमा प्रवेश गर्छ।
अब जस्तै तपाईँ भन्नुभयो कि झिलुङ्गोहरूलाई निभाउनु पर्छ, तर कतिपय ठाउँमा ती झिलुङ्गाहरू त फेरि फुत्त फुत्त निस्किसकेको अवस्था छ। जुन अहिले सुरक्षाको जुन व्यवस्थापन गरिएको छ त्यो सही छ?
अब सुरक्षाको व्यवस्थापन 100% त म भन्दिनँ, केही हदसम्म कहीँ न कहीँ त्रुटिहरू भएकै छन्। र सुरक्षा भनेको चाहिँ नि खालि के भने एउटा हात हतियार गोलीगट्ठा लिएको फौजले मात्रै गर्ने भन्ने होइन, सम्पूर्ण हामी चाहिँ नि नेपालीहरूले आफूले सबैले मिलेर गर्नुपर्छ र त्यसको प्रतिकार सबै तहमा भयो भने मात्रै सुरक्षा बलियो हुने हो। र जहाँसम्म सेना, प्रहरी अथवा गुप्तचरको कुराहरू छन्, उनीहरूले यसलाई एसिस्ट गर्ने उनीहरू देखिने हुन्, तर यस सुरक्षाको निम्ति त हामी सम्पूर्ण नागरिक जिम्मेवार छौँ।
जिम्मेवार भइकन पनि कहीँ न जुन घटनाहरू अहिले घटिराखेका छन्, उम्मेदवारहरूलाई लक्षित घटनाहरू छन्, कतै विस्फोट गराइएको छ, कतै के छ, केही घाइते पनि भएको अवस्था छ, भलै केही नोक्सान, बढी नोक्सान भएको अवस्था छैन। तर सुरक्षा योजना हामी कहीँ ल्याकिङ त छैन भन्ने विभिन्न कुराहरू पनि आउँछ। तपाईँले कसरी भन्नु?
मलाई त्यस्तो लाग्दैन, किनभने सुरक्षा योजना भन्ने चिज सबैलाई सार्वजनिक गर्ने कुरो होइन, सरकारले आफूले बनाउने हो र आफूले लागू गर्ने हो र त्यो हिसाबले सरकार चुकेको जस्तो मलाई लाग्दैन। अब कहीँ सूचनाहरू कम हुने, सूचना चाहिँ नि पर्याप्त मात्रामा फ्लो नहुने अथवा चाहिँ नि ठाउँमा नपुग्ने त्यस्तो कमी कमजोरीहरू भएका होला, तर त्यो चाहिँ नि गौण हुन्, त्यसलाई मिलाउन सक्ने ठाउँहरू जति पनि छन्।
ल्याकिङ सरकारको भएन भनेर त भन्नै नसकिने अवस्था छ। राज्यले यो संवेदनशील छ, यो संवेदनशील छैन भनेर मान्छेलाई त्रसित हुने किसिमले क्षेत्रै छुट्याइदिने भनेको चाहिँ त्यो राज्यको गलत त्यो सुरक्षामाथि थ्रेट भएको ठाउँमा चाहिँ राज्यले त्यो त्यहाँनिर कमजोरी गरेको देख्नुहुन्न तपाईँ?
होइन, मतदान केन्द्रहरू कुनै साधारण हुन्छन्, कुनै संवेदनशील हुन्छन्, कुनै अति संवेदनशील हुन्छन्, होइन। अब त्यसमा चाहिँ नि के भन्दाखेरि अति संवेदनशील भनिएको ठाउँहरूमा चाहिँ नि के भने सेनाको 4वटा गुल्मसम्म पनि खटा छ। त्यसै गरेर साधारणमा चाहिँ नि एउटा गुल्म खटिएको छ र सेना ब्याकअपमा बसेको छ, होइन। अब नेपाल प्रहरी जनतासँगै भिजेर काम गर्ने, उसले सधैँ काम गरिरहेकै छ। अब एनआइडीको कुरा गऱ्यो भनेदेखि एनआइडीले पनि सक्दो प्रयास गरिरहेकै हुनुपर्छ, किनभने सूचना बिना अरू कोही पनि हिँड्न सक्दैनन्। हुन त एउटा के छ भने सेक्युरिटीमा पहिला पनि हुन्थ्यो यो जोइन्ट इन्टेलिजेन्स कमिटी, र अहिले पनि सायद त्यो फङ्सनलै छ। अब सुरक्षा समितिहरू जिल्लामा, त्यसै गरेर केन्द्रीय सुरक्षा समितिहरू, यिनीहरूले आफ्नो काम गरिरहेकै छ। र हामीले सुन्नमा जुन किसिमले मिडियामा आछ, उनीहरूको चाहिँ नि एक्टिभिटिजहरू, उनीहरूले गरेका कामहरू अथवा उनीहरूले गरेका निर्णय, उनीहरूको गरेको निर्णय सबैले जान्नुपर्ने आवश्यक छैन, निड टु नो बेसिसमा हुने हो।
हो।
र जुन किसिमले चाहिँ नि निर्वाचन सम्पन्न हुनलाई अगाडि बढिरहेछ, यसमा चाहिँ नि के भने समस्यै छ भनेर भन्न सकिँदैन। समस्याहरू त हुन्छन्, तर त्यसलाई मिलाउँदै जाने हो र सरकारले पनि गरिरहेको जस्तो लाग्छ र हामी सफल पनि हुन्छौँ।
तर सूचना केही लिक हुँदाखेरि चाहिँ अलिकता त्यस्ता खालका सलबलाउने तत्त्वहरू जो निर्वाचन विरोधी छन्, तपाईँले अघि भन्नुभयो कि निड टु नो बेसिसको आधारमा जानुपर्ने हो, तर त्योभन्दा पनि अलिक बढी भयो कि कतिपय सुरक्षाका योजनाहरू त सबै बाहिर ल्याउनु पर्ने आवश्यक पनि त छैन नि।
त्यो डेफिनेटली छैन। जुन चाहिँ नि के भने पब्लिक कन्सर्नको विषय हुन्छ त्यसलाई चाहिँ नि ल्याउनै पर्छ। जुन सेक्युरिटीले मात्रै जान्नुपर्ने कुराहरू छ त्यो उनीहरूमा मात्रै सीमित हुनुपर्छ। र यहाँ चाहिँ नि अलिकति के भयो जस्तो लाग्छ भने कतातिर त्यो लिक भएको छ कि हामी चाहिँ नि सेक्युरिटीमै काम गर्ने अथवा चाहिँ प्रशासनमा काम गर्ने हामी कमजोर भयौँ कि, त्यसले हामीलाई नै कमजोर बनाउने हो, हामीलाई काम गर्न गाह्रो पार्ने हो। यो कुरा बुझेर चाहिँ नि काम गरिदियो भनेदेखि हाम्रो यो ठुलो समस्या जस्तो मलाई लाग्दैन। र यो जुन चाहिँ नि अहिले जुन ग्रुपले निर्वाचन बहिष्कार गरेर यो छलवा हो, यो नाटक हो भनेर हिँडिरहेछ, भोलि के चाहिँ नि नाटक होइन त, त्यो उसले पनि भन्न सक्नुपर्छ। भोलि उसको टाउकोमा जिम्मेवारी आएपछि उसले पनि काम गर्ने तरिका त यही नै हो, समाज यही हो, हाम्रो संस्कृति यही हो, सरी हाम्रो कल्चर संस्कार यही नै हो। भनेपछि यसलाई के भने हामीले यो कल्चर चाहिँ नि चेन्ज गर्दै जानु चाहिँ नि उपयुक्त हुन्छ, अरूलाई गाली गर्न मात्रै हुँदैन।
सुरक्षाविद पूर्व सेना पनि हुनुहुन्छ। अब यहाँनिर आउँदाखेरि मैले एउटा प्रश्न सोध्न चाहेँ सर, जुन फ्रन्टमा सेनालाई परिचालन गर्ने, ब्याकअपमा सेना रहेको, तेस्रो तहमा रहेको सुरक्षा योजनामा अब सेना पनि फ्रन्टमा आउँदैछ भन्ने खालका जुन किसिमको अहिले हिजोदेखिको चर्चा छ, यो के हो खास?
अब मैले थाहा पाएअनुसार के भने यस्तो चुनावहरूमा निर्वाचनमा सेना फ्रन्टमा कहिले पनि आउँदैन, सेनाले ब्याकअपमै बसेर काम गर्ने हो। र अहिले पनि हेऱ्यो भनेदेखि के भने मतपत्र छपाईदेखि लिएर मतपत्र मत सामग्रीहरू स्थान विशेषमा पुर्याउने, त्यसपछि चाहिँ नि निर्वाचन अवधिभरि भिजिलेन्ट भइरहने, आफू चनाखो हुने, अलर्ट हुने र तेस्रो घेरामै बस्ने सेना। र त्यसपछि के भन्दाखेरि निर्वाचन सम्पन्न भइसकेपछि त्यो मतदान जुन गरिएको मतपत्रहरू छ त्यसलाई स्थान विशेषमा लिएर आउनलाई मद्दत गर्ने, त्यसको सेक्युरिटी ग्यारेन्टी गर्ने र त्यो चाहिँ नि जुन किसिमले मतपत्र गणनाहरू हुनेछ र पछि प्रकाशित हुनेसम्म छ त्यो अवस्थासम्म पनि सेनाले सधैँ अलर्ट भएर ब्याकअपमै बसेर काम गर्ने हो, फ्रन्टमा सेना आउँदैन। मलाई जहाँसम्म लाग्छ सरकारले पनि त्यस्तो निर्णय गरेको छ जस्तो मलाई लाग्दैन।
सशस्त्र र प्रहरीसँगै सेना पनि सँगै गस्ती गर्ने भन्ने कुरा आएको छ, सम्भव हुन्छ यो?
त्यो पनि त्यो अब होइन
थर्ड इयरमा जस्तै अहिले सेक्युरिटी त छ, त्यो संयोजन पनि भएको छ होला, सेना आफ्नो तरिकाले गस्ती गरिरहेका छ, सशस्त्रले आफ्नो तरिकाले, प्रहरीले आफ्नो तरिकाले गस्ती गरिरहेको छ, आफ्नो उपस्थिति जनाएको अवस्था छ। तर जुन समग्र सँगसँगै गस्ती गर्ने भनेर भनिएको छ, यो के हो त त्यसो?
होइन, गस्ती सँगसँगै गर्ने ठुलो कुरो होइन, किनभने हामी सबै एउटै मुलुकको एउटै सेक्युरिटी अङ्ग हो। खालि के भने अर्गनाइजेसन फरक छ, इन्स्टिट्युसन फरक छ, होइन। त्यो हिसाबले चाहिँ के भने कुनै ठाउँमा सेना, प्रहरी, सशस्त्र सबै मिलेर गस्ती गर्यो भने त्यो कुनै नराम्रो कुरो होइन, त्यो त झन् राम्रो भन्छु म, होइन। त्यो त्यसको बाहेक के भन्दाखेरि सेनाले कामै गर्नुहुन्न भन्ने त्यो पनि होइन। मान्छेलाई के भने एउटा हौवा के छ त भन्दाखेरि सेना आउनु हुँदैन निर्वाचनमा, यो पछाडि नै बस्नुपर्छ, यो देखिन पनि हुँदैन, यसलाई लुकाउनुपर्छ,
त्यो ब्याकअपमै हुनुपर्छ।
लुकाउनु पर्ने आवश्यक छैन।
कहीँ उसको काम गर्ने उसमा चाहिँ विश्वास नगरेको जस्तो देखिन्छ, त्यो चाहिँ नि हुनु हुँदैन। तर फ्रन्टमा आउने भने उसको रोल फ्रन्टमा आउने होइन र ऊ फ्रन्टमा सायद मेरो विचारमा इमर्जेन्सी नपरिकन, आवश्यक नभइकन सेना फ्रन्टमा आउँदैन।
गस्तीमा त हिँड्न सक्छ।
गस्तीमा मजासँग हिँड्न सक्छ। 7 दिन अगाडि उसलाई डिप्लोय गरेर त्यो ठाउँमा चाहिँ नि फेमिलराइज हुने भन्ने नै छ। त्यसो हुनाले अहिले यो पहिलो चरणको 10 गतेको जुन निर्वाचन छ त्यसमा त ऊ डिप्लोय भइ नै सक्या होला, थर्ड लाइनमै होला होइन।
अब 3 दिन बाँकी छ सर।
अब 21 गतेकोमा डेफिनेटली पछि गएर हुन्छ। यी कुराहरू हुन्छन् र यसलाई चाहिँ नि ठुलो हामीले विषय बनाउनु पनि आवश्यक छैन र मिडियामा चाहिँ नि यसलाई ठुलो ह्याभक क्रिएट गर्नु पनि आवश्यक छैन।
अब सेना परिचालन हुने भयो भन्ने बित्तिकै मान्छेहरूलाई त्यो अर्को खालको सोच हो कि मैले त्यसलाई चाहिँ चिर्न खोजेँ।
होइन, यत्रो हाम्रो चाहिँ नि चुनावमा सेना परिचालन हुँदैन भन्ने त हुनै सक्दैन, किनभने पहिला पनि भएको थियो। मलाई जहाँसम्म लाग्छ पहिलो संविधान सभा को जुन निर्वाचन भएको थियो त्यो बेलामा चाहिँ नि भएन, किनभने त्यो बेलामा के थियो भने भर्खर द्वन्द्व सकिया थियो र सेनालाई चाहिँ नि ब्यारेकमा बस्नु भन्ने आदेश थियो, माओवादी आफ्नो क्यान्टोनमेन्टमा बस्ने भन्ने थियो र त्यो हिसाबले चाहिँ नि सेनालाई प्रयोग गरेन, सायद विश्वासको कमी पनि थियो। तर अहिले त्यो अवस्था छैन। 56 सालको इलेक्सनमा पनि सेना परिचालितै थियो, परिचालित इन the sense जुन जुन रोलमा अहिले थियो झन्डै झन्डै त्यही रोलमा थियो।
चाहिँ ब्याकअपमै थियो भनौँ न।
56मा अलिकति कम थियो जस्तो लाग्छ, त्योभन्दा अगाडि त सेना जहिले पनि इन्भल्भ छ।
भनेपछि समग्र अहिले निर्वाचनलाई लिएर समग्र चुनौती, सुरक्षा चुनौती तपाईँ के देख्नुहुन्छ त्यसो भए?
अब सुरक्षा चुनौतीमा सबभन्दा त अहिले यो विप्लव पक्षकै हो होइन, किनभने उसैले आफ्नो चाहिँ नि घोषणै गरेका छ, हामी चाहिँ नि यो उम्मेदवारहरूलाई चाहिँ नि थ्रेट गर्छौँ, लाइफ थ्रेट त नहोला अथवा त्यो पनि हुन सक्ला। जब मान्छेले जिस्क्याउँदै गएर बमसँग खेल्न थाल्छ भने भोलि गएर घटना त जे पनि हुनसक्छ होइन। त्यसो हुनाले एउटा त्यो पक्ष चाहिँ नि एउटा पक्ष हो। अब अरू चाहिँ नि कतैबाट त्यस्तो ठुलो थ्रेट जनताबाट अथवा चाहिँ कसैबाट हुने भन्ने त कुरै छैन, उनीहरू नै त्यो चाहन्छन् होइन। त्यसो हुनाले एक थरीले धमिलो पानीमा माछा मार्ने प्रयास गरिरहेछ र मलाई जहाँसम्म लाग्छ त्यो सफल हुँदैन, किनभने जनताको अघिल्तिर, मासको अघिल्तिर कसैले गलत बाटो लिएर आउँछ भने त्यो सफल हुँदैन।
तपाईँले डाक्टर साहब सुरुमै तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको, यो महासङ्ग्रामलाई हराउँछु भनेर आश नगरे हुन्छ कसैले पनि।
अब यो महासङ्ग्राम पनि के हो भने पिपुलको जनाधार लिने, यसलाई सङ्ग्राम पनि नभनौँ होइन। कसैले यसलाई भन्दाखेरि इलेक्सन लड्ने हिसाबले चाहिँ नि यो सङ्ग्राम हो भनेर भन्ला, तर हामी त सङ्ग्राम भन्दैनौँ। यो त के भने जनताको
जनाधार।
जनाधार उपलब्ध गर्ने हो र भोलि त्यो चाहिँ नि के भने लेजिटिमेट वैधानिक सरकार गठन गर्ने र वैधानिक सरकारको थ्रु चाहिँ नि जनताको अधिकारलाई सुनिश्चित गर्ने भनेपछि यो चाहिँ नि एउटा महासङ्ग्राम नभनौँ, यसलाई महाअभियान चाहिँ नि भन्न सकिन्छ।
तर यो अभियानमा त्यो केही त्रासहरू पनि देखिएका, जति जति भयरहित बन्यो निर्वाचन त्यति निष्पक्ष हुन्छ भनिन्छ होइन?
होइन, भइरहेछ भने हामी मनले डराउनु हुँदैन, हामीले मनले चाहिँ नि हामी कमजोर छौँ भन्ने गर्नु हुँदैन। एउटा पक्ष छ जुन चाहिँ नि कमजोर छ होइन, त्यो कमजोर पक्षलाई हामीले मिलाएर त्यसलाई स्ट्रेन्थमा परिवर्तन गर्ने हो। विप्लव समूहलाई पनि स्ट्रेन्थमा यो मेन स्ट्रिममा लिएर आउन सकेर राज्यलाई चाहिँ नि एउटा बाटोमा लगाउन सक्यो भने हाम्रो स्टेबिलिटी आउँछ, सुरक्षा हुन्छ र देशको विकास हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब विप्लव टोली किन पर गइरहेछन्, उनीहरूलाई के चाहिएको छ, what they want. हुन त उनीहरूले चाहेको कुरा लोकतन्त्र नै होला होइन, भन्नलाई त सबैले लोकतन्त्रै भन्छन्, तर उसले देखेको लोकतन्त्र र हामीले देखेको लोकतन्त्रमा डिफ्रेन्स आयो, त्यही भएर समस्या भयो। अब त्यसलाई मिलाउन सक्ने चाहिँ नि सरकारले त्यो मुभ गर्नुपर्छ र भोलि जुन चुनाव भएर जुन सरकार स्थापित हुन्छ सायद त्यो सरकारले डेफिनेटली विप्लव समूहलाई पनि यसमा मेन स्ट्रिममा लिएर आउँछ जस्तो लाग्छ मलाई। त्यो प्रयास हामीले यथावत गरिरहनुपर्छ।
अब यहाँनिर आउँदाखेरि सर, जस्तै उम्मेदवारहरूमाथि जसरी थ्रेट, सुरक्षा थ्रेट छ भनेर भनिएको छ, मतदाताहरू पनि केही त्रसित त छन्, तर त्यो खालको अघि तपाईँले भने जस्तो जनाधार आफ्नो ठाउँको छ। तर सेक्युरिटी भनेको चाहिँ निर्वाचन सुरु भइसकेपछिको अवस्था हुन्छ अथवा निश्चित तोकिएको दिनलाई मात्रै सेक्युरिटी योजना प्रयोग गरिन्छ सुरक्षा निकायबाट, के हो कुरा?
होइन, त्यो मेन डे मतदान हुने दिन चाहिँ त डी डे भन्छ, जस्तो जुन अपरेसन सुरु हुन्छ त्यो डी डेको हिसाबले त्यो चाहिँ नि मेन डे हो।
मेन डे त्यो
त्यो मेन डे हो। तर त्योभन्दा अगाडि पनि हामीलाई सुनिश्चित हुनुपर्छ, किनभने त्यो सेक्युरिटी चाहिँ नि स्टेबल भएन अथवा त्यो स्थिर भएन भने भोलि मेन डेमा फङ्सन गर्न सक्दैन। त्यो सकिसकेपछि पनि हामी चाहिँ नि सेक्युरिटीलाई त्यत्तिकै महत्त्व दिनुपर्छ, किन भन्दाखेरि भोलि त्यो मतपत्र जुन जनताले हालेका छन् त्यसको गणना गर्नु पर्यो, त्यसपछि नतिजा प्रकाशन गर्नु पर्यो, होइन? त्यो विजय भएका चाहिँ नि जुन उम्मेदवारहरू छ तिनीहरूलाई चाहिँ नि आफ्नो स्थान ग्रहण गर्ने मौका दिनु पर्यो र भोलि गएर यो त निरन्तर चलिरहने कुरो हो,
सेक्युरिटी भन्ने कुरा निरन्तर हुनु पर्यो।
निरन्तर चलिरहने कुरो।
म सुरक्षित छु भन्ने महसुस अहिले गर्न सक्ने अवस्था
अहिले गएर भोलि गर्न सकिएन भने पनि काम छैन।
छैन।
भनेपछि यो त आज छ, भोलि पनि रहन्छ, पर्सि पनि हुनुपर्छ। त्यो भएन भनेदेखि सेक्युरिटी चाहिँ नि भएको मानिँदैन।
निर्वाचनलाई फोकस गरेर अमेरिकाले विज्ञप्ति नै निकालेको अवस्था छ, चाइनाले पनि त्यो खालको सुरक्षा व्यवस्थापन गर है भनेको अवस्था छ, विदेशी निकायहरूले अलिकता चासो चिन्ता गरेको अवस्था त स्वाभाविक पनि छन्। तर त्यसलाई हेर्दाखेरि अलिकता मान्छेको वे अफ टकिङ, अलिकता बाहिरी काहीँ कुरा सुन्दाखेरि तपाईँ त सुरक्षाविद हुनुहुन्छ, बुझ्नु भएको छ, उत्तर दक्षिण सबै थाहा छ, पश्चिम पनि थाहा छ, यसलाई कसरी बुझौँ?
होइन, केही पनि होइन। वास्तवमा उनीहरूले यसलाई चाहिँ नि के भने अलिकति प्रोभोक गरेको र हामी कमजोर भएको हुनाले हाम्रो चाहिँ नि थोपरिरहेको अथवा हामीमा पनि केही कमजोरी छ जुन चाहिँ नि हामी विदेशीसँग सेयर गर्छौँ धेरै, होइन? मिडियामा पनि हाम्रो चाहिँ नि के भने अलिकति सहिष्णुता छैन, हामी बढी नै फेरि फोकस गरिदिन्छौँ, होइन? जुन चिज जति त्यसलाई अहम अथवा त्यसलाई महत्त्व दिनुपर्ने थियो त्योभन्दा बढी दिएपछि अरूले पनि त्यसमा चाहिँ नि खोतल्न थाल्छ। नत्र अमेरिकाले नै अहिले बोल्नुपर्ने अवस्था थिएन, किनभने विप्लव समूह एउटा समूह हो जसले चाहिँ नि निर्वाचनलाई बहिष्कार गरेको छ। भनेपछि त्यो एउटा भयो भन्दैमा कुन मुलुकमा हुँदैन, अमेरिकामा छैन। डोनाल्ड ट्रम्पको चाहिँ नि निर्वाचन यो अहिले प्रेसिडेन्सियल इलेक्सनमा कम गन्जागोल भए र अहिलेसम्म पनि त्यसको निराकरण भएको छैन। पुटिनले खेल्यो भन्छन्, रसियनले खेल्यो भन्छ, मेडलिङ भएको छ भन्छ। त्यसरी चाहिँ नि के भने कुनै कन्ट्रीको एउटा चुनाव हुन लागेको बेलामा एउटा समूहले मानेन भनेर त्यसले गर्दाखेरि होल सेक्युरिटी नै असर पर्छ भनेर त्यत्रो मुलुकले चाहिँ बोलिदिनु पर्ने आवश्यकता थिएन।
तर मुलुक पनि बुझ्नु पर्यो कि निड टु नो बेसिसका आधारमा जानु पर्यो, होइन?
एक्ज्याक्टली।
साह्रै सब अति नै त्यो मिल्ने खालको जति सूचना चाहिने हो त्यो सूचना बाहेक अन्य सूचना, सुरक्षाको सूचनाहरू प्रवाह नगरौँ। राज्यले त्यो गरेन भने पक्कै पनि सेक्युरिटी टाइट हुन सक्छ, त्यो थ्रेटबाट बच्न सकिन्छ। अन्त्यमा बताइदिनुहोस् सर, सबै कुराहरू आफ्नो ठाउँमा छ। राज्यले मङ्सिर 10 र 21 का लागि उम्मेदवारहरू 21 का लागि प्रचार प्रसारमा छन् र आजदेखि मौन अवधि सुरु भएको अवस्था छ, 12 बजेदेखि हुँदैछ। यो बेलामा के गर्यो भने सेक्युरिटी बेस्ट हुन्छ, मतदाताले शान्तिपूर्वक भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ? राज्य, मतदाता र सुरक्षा निकाय, तीनटा टिप्स।
अब यसमा मैले देखेको के भन्दाखेरि हामीले विश्वास, एकअर्कामा विश्वास गर्नु पर्यो कि यो अब हामी स्थिरतातिर हामी जान्छौँ, यो निर्वाचन चाहिँ नि हामी सबैको निम्ति हो र मुलुकले निकास पाउने हो। त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ नि के भने अहिले भएका जुन घटनाहरू छ त्यसलाई एउटा म्याच्योर्ड तरिकाले, परिपक्व तरिकाले त्यसलाई डिल गर्ने, कसैलाई अविश्वास गरेर होइन, विश्वास गरेर डिल गर्ने। हामी चाहिँ नि के भने जहिले पनि मैले सोचेको, म, मेरो पार्टी भनेर हामी चाहिँ नि धेरै त्यसलाई महत्त्व दिन्छौँ र अर्को पक्षलाई यो सधैँ गलतै हो, यो काम नलाग्ने हो भनेर हामी त्यो किसिमले उसलाई चाहिँ कित्ता काट गर्छौँ, उसलाई पर राख्छौँ। त्यो किसिमको संस्कारले हामी कमजोर भएको हो। हामी पहिला नेपाली बनेर हेर्नुपर्छ, न कि हामी यो दलको, ऊ दलको, त्यो दलको होइन। मतदान गर्ने अधिकार सबैको हो, जसलाई जनताले विश्वास गर्छन् भोलि त्यसले सरकार बनाउने हो। र म यो गर्छु ऊ गर्छु भनेर भन्नु त ठिक छ, तर हावादारी कुरा गर्नु र हावामा चाहिँ नि महल खडा गर्ने जस्तो कुरा गर्नु त्यो चाहिँ नि हाम्रो मुलुकको निम्ति अथवा हाम्रो स्थिरताको निम्ति राम्रो छैन।
सेक्युरिटीको हिसाबले के सल्लाह छ?
सेक्युरिटीको हिसाबले हामीले चाहिँ नि के भने एकअर्कालाई विश्वास गरिदिउँ र हामी चाहिँ नि के भन्दाखेरि मुलुकले निकास पाउने बाटोमा हामी लागौँ। भोलि जसले पनि सरकार चलाउन सक्छ, जसलाई जनताले जसलाई मतदान दिन्छन्, मताधिकार दिन्छन् त्यसैले चलाउने हो र त्यो अनुसारले हामी हिँडौँ, एकअर्कालाई विश्वास गरौँ। पहिला भाइ फुटे गवार लुटे भन्छौँ हामी, त्यसै हुनाले हामी फुट्यो भने यसको फाइदा विदेशीले अथवा अवाञ्छित तत्त्वले उठाउँछ।
हस्, धन्यवाद छ डाक्टर साहब, समय अत्यन्तै कम भयो। उहाँ हुनुहुन्थ्यो सुरक्षाविद डाक्टर उमेश भट्टराई। हामी निर्वाचन र समग्र सुरक्षा चुनौती र केही कुरा जसले इन्ट्रेस्ट राखेका छन् त्यस विषयमा पनि कुराकानी गरेका थियौँ। आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।